गुप्तचर संस्था रअको प्रमुख सामन्त गोयलको 3 दिने नेपाल भ्रमण भले उहाँ 2 दिनमै जानुभयो भनिएको छ, आएको छ। ओली र प्रचण्ड केमिस्ट्री कतिको टिक्ला र कतिको सफल होला भन्ने चौतर्फी चासोको विषय रहेको छ। यस विषयमा पनि थोरै भनिदिनु। नेपाली काङ्ग्रेस जनताको प्रमुख शत्रु हो भन्ने
जनताको बीचमा राखेर जनताद्वारा अनुमोदन गरेर हामी यो ठाउँसम्म आइपुगेका छौँ।
जीवन्त रहन्छ।
कथम कदाचित यो प्रणाली भत्कन पुग्यो भनेदेखि यसले त केपी ओली र प्रचण्डलाई मात्रै होइन, सिङ्गो नेकपालाई मात्रै होइन, सिङ्गो सिस्टमलाई नै प्रभाव पार्छ, असर पुर्याउँछ।
बिल्कुल। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि विभत्स हत्या भएको आज एक वर्ष पुगिसकेको छ, एक वर्ष पुरा भएर आइसकेको छ। यस अवधिमा सरकारले के के गर्यो?
त्यो संविधान कसरी कस्तो संविधान बनाउने हाम्रो अधिकारको कुरा थियो, हामीले त्यसै गर्यौँ। हाम्रो यो अधिकारको प्रयोग गरिरहँदा देश बाहिर कसैले पनि आफ्नो चासो र सरोकार देखाउनु आवश्यक थिएन। इलामबाट एसएलसी पास गरिसके पछाडि साइन्स पढ्न त्रिचन्द्र कलेज आएँ, किनभने अरू बाबुआमा जस्तै मेरो बाबुआमा पनि मलाई इन्जिनियर बनाउन चाहन्थे।
आदरणीय दर्शकवृन्द नमस्कार। सूत्र टिभीको विशेष कार्यक्रम यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषि थपलिया। दर्शकवृन्द, हामी आज फरक विषय, फरक व्यक्तित्व र फरक कार्यक्रमका साथ सूत्र टिभी मार्फत यहाँहरू समक्ष उपस्थित हुँदैछौँ। आज हामी कार्यक्रममा विशेषतः सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको विवाद, सङ्गठन एकीकरण हुन नसक्नुको चुरो कुरो र पार्टी एकता भएको 14 महिनासम्म पनि सबै तहका सङ्गठनहरू एकता हुन नसक्नुको कारण सरकार, संसद र आजका अतिथिको वैयक्तिक जीवनका उतार चढाव र सङ्घर्षका विषयमा विशेष कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव भइसक्नु भएको, मनमोहन अधिकारी नेतृत्वको 9 महिने लोकप्रिय सरकारमा कानुन मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका, 2056 सालदेखि पटक पटक जनताबाट प्रत्यक्ष निर्वाचित हुँदै पूर्व सभामुख, संविधान सभाको अध्यक्ष र विशेष गरी नेपालको संविधान 2072 निर्माण गर्नमा विशेष भूमिका खेल्नुभएको र नेतृत्वदायी भूमिका खेल्नुभएको व्यक्तित्व एवं वर्तमान नेकपाको संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङसँग विशेष कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले यो जस्तो पार्टीमा देखिएको विवादको चुरो कुरो चाहिँ के लाग्छ यहाँ?
सबभन्दा पहिलो त जहाँसम्म एकताको कुरा छ, पार्टी एक हुनुपर्छ भन्ने आवाज नै जनताबाट उठेको र यो पार्टी कार्यकर्ताहरूको चाहना र भावनाको कुरा हो। त्यसैले हामीले एकताको घोषणा गर्नुभन्दा अगाडि नै पार्टी एकतातर्फ अगाडि बढेको हो। जनताको कुरा गर्ने हो भने, सामान्य कार्यकर्ताको, कमरेडहरूको कुरा गर्ने हो भने अहिले सबैभन्दा बढी गुनासो, असन्तुष्टि र टिप्पणी नै त्यही तहबाट आएको छ, किन अहिलेसम्म एकता हुन सकेन। अब जहाँसम्म ढिलाइको कुरा छ, केही ढिलाइ भएको पक्कै हो, विवाद छैन। तर यसलाई हामीले कुन परिप्रेक्ष्यमा बुझ्नुपर्छ त भन्दा, हामीले जति बेला अब हामी एक भएर चुनाव लड्छौँ भन्यौँ र पछि निर्वाचन पश्चात अब त हामी पार्टी नै एकताबद्ध गर्छौँ भन्यौँ, त्यति बेला साह्रै कमले मात्रै विश्वास गरे। राम्रो कुरा हो तर गर्छौ र भनेर सबैले सोध्थे। यो दुई भिन्न परिवेशबाट एउटा माथिल्लो तहसम्म क्रियाशीलता देखाएर आफआफ्नो क्षेत्रको नेतै बनेर आएका दुई भिन्न पृष्ठभूमिबाट आएका पार्टीहरू यिनीहरू एक हुन्छन् भन्ने साह्रै थोरैलाई मात्रै विश्वास थियो। त्यसैले स्वाभाविक रूपमा पार्टी एक बनाउने घोषणा गर्नु जति सजिलो थियो, त्यसअनुसार काम गर्नु अवश्य पनि चुनौतीपूर्ण थियो। त्यो चुनौतीको बिचबाट अब हामी अन्तिम अन्तिम निष्कर्षतिर पुगिरहेका छौँ।
जिल्ला इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी तोकिसकेको छ नेताहरूलाई। भलै त्यहाँ पार्टीका उच्च तहमा अर्थात् केन्द्रीय कमिटीमा समेत रहेर काम गरिसक्नुभएका व्यक्तिहरू पनि जिल्ला इन्चार्ज हुनलाई तछाड मछाड गरेर लाग्नुभयो, रस्साकसी गरेर आफ्नो नेतृत्वमा पार्नुभयो। जस्तै दृष्टान्तका निम्ति महेन्द्रबहादुर शाही, महेन्द्रबहादुर पाण्डे, गोकुल प्रसाद बास्कोटा हुनुहुन्छ होइन, यहाँ त हुनुहुन्छ। तर त्यसमा पनि भागबन्डा नै देखियो।
यो पार्टी एकताको प्रक्रिया नटुङ्गिँदासम्म एमाले र माओवादी भन्ने रहने भयो, किनभने दुई पार्टीको बिचमा एकता भएको छ। माओवादीबाट कतिजना, एमालेबाट कतिजना भन्ने स्वाभाविक रूपमा उठ्ने भयो। तर जब यो टुङ्गिन्छ तब यो रहँदैन। उदाहरणको लागि अहिले मलाई सोध्नुभयो कुन कुन जिल्लाका को को चाहिँ माओवादी हुन्, को को चाहिँ एमाले, म चिन्दिनँ। इलामको कुरा सोध्नुहुन्छ भने इलाममा जम्मै नेकपै नेकपा देख्छु म, कोही पनि माओवादी र एमाले देख्दिनँ। त्यहाँ हामीले प्रक्रिया टुङ्ग्याइसकेका छौँ। हो त्यस्तै विभागीय जिम्मेवारी लगायतका कुराहरू केही काम बाँकी छन्। त्यो नहुँदासम्म अध्यक्षहरू कतिजना एमालेको तर्फबाट कतिजना माओवादीको तर्फबाट भनेर अहिले छलफल गरिराख्नु भएको छ। त्यसलाई म एक प्रकारले स्वाभाविक मान्छु। तर एकछिनलाई मान्नुहोस् यो भोलि टुङ्गियो भने त्यसपछि कुन विभागमा एमाले कुन विभागमा माओवादी भनेर सोध्नुभयो भने म चिन्दिनँ।
तर पनि त्यसको
अब एकछिन मेरो कुरा टुङ्ग्याउन दिनुहोस्।
हजुर
तर अहिले नै तपाईँ भर्खरै नाम लिनुभयो केही नेताहरू, म चाहिँ त्यसरी चिन्दिनँ। एमालेभित्र त्यस्तो विभिन्न गुट उपगुट, माओवादीभित्र त्यस्ता गुट उपगुट, मलाई त्यो थाहा छैन, म चिन्दिनँ।
पार्टीमा 32वटा विभाग छन्। यद्यपि 4वटा विभाग, सङ्गठन विभाग, आर्थिक विभाग, पाँचैवटा भनौँ न त, आर्थिक विभाग, विदेश विभाग, स्कुल विभाग र प्रचार प्रसार विभागलाई विशेष महत्त्वपूर्ण र कामका हिसाबले पनि त्यो प्रभावकारी गर्नुपर्छ है। त्यहाँ यसले केही पार्टीमा प्रभाव पार्छ र यसले राजनीतिक जीवनमा पनि प्रभाव पार्छ र पार्टीको राजनीतिक भविष्यमा पनि प्रभाव पार्छ भन्ने, भलै यो सबै विभागहरू महत्त्वपूर्ण छन्, यसमा दुई मत छैन। यसमा अहिले स्कुल विभाग, सङ्गठन विभाग, यसमा विदेश विभाग होइन, नेताहरूले एक आपसमा स्वीकार गर्न नसक्नु, एकले अर्कोलाई स्वीकार्नु, अपनत्व नगर्नु, यसको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ?
मेरो विचारमा पार्टीका कुनै पनि विभाग तलमाथि छैन, सबै समान हैसियतमा छन्, सबैको महत्त्व छ। र तपाईँले जति राम्रोसँग क्रियाशीलता देखाएर काम गर्नुभयो, इमान्दारिता साथ काम गर्नुभयो, त्यति त्यो विभाग क्रियाशील हुन्छ, प्रभावकारी देखिन्छ। कुनै पनि विभाग तलमाथिको छैन, एउटा कुरा म यो प्रश्न गर्न चाहन्छु। अर्को कुरा के छ भन्दाखेरि यो जुन विभागहरू छन्, पार्टीको लागि सबै विभागको समान महत्त्व छ। त्यही भएर पार्टीले यो विभाग बनाउने निर्णय गरेको हो। यो कुरा पनि म प्रश्न गर्न चाहन्छु। अर्को कुरा के छ भन्दाखेरि तपाईँले तिन चारवटा विभागको नाम लिनुभयो, अरू विभागहरू जुन छन् त्यो पनि यो तिन चारवटा विभाग सरहका विभागहरू हुन्। यही हिसाबले पार्टी चल्छ, चल्नुपर्छ र त्यसअनुसार जिम्मेवारी बाँडफाँड हुनुपर्छ भन्ने मलाई लाग्छ। जुन ढङ्गले केही विभागहरूलाई लिएर विवाद भइरहेको छ र त्यसैलाई लिएर यो विवाद अगाडि बढ्यो र अहिले पार्टी एकीकरणको यो अन्तिम काम टुङ्गिन सकेको छैन भन्ने प्रश्न छ। मलाई त्यो जानकारी छैन। त्यस्तो भएको छ भने त्यो गलत हो। यसरी यो ढङ्गले यो कुरामा विवाद हुनुपर्ने कुरा होइन।
हो, यसै कुरालाई घिचोलौँ। सङ्गठन विभागमा वामदेव गौतमले म पक्का पक्की भनिसक्नु भएको छ। भलै नारायणकाजी श्रेष्ठले भन्नुभएको छ, यो प्रवक्ताज्यूले चाहिँ यो औपचारिक रूपमा भइसकेको छैन, उहाँलाई लागेको होला भन्नुभएको छ सङ्गठन विभागमा। विदेश विभागमा माधव कुमार नेपाल लगभग आइरहेछ, भलै त्यहाँ झलनाथ खनाल अरूले पनि दाबी नगरेका होइन, नारायणकाजी श्रेष्ठ लगायतका नेताहरूले पनि दाबी नगर्नुभएका होइन। यो बाँकी रह्यो स्कुल विभाग। स्कुल विभागकै लागि यति धेरै किचलो गर्नुपर्ने कारण चाहिँ के हो?
विभागहरू कुनै पनि विभागले लिएर यो ढङ्गले छलफल गरिराख्न आवश्यक छैन। सबै विभाग समान महत्त्वका छन् र यो विभागहरूको बारेमा सचिवालयले टुङ्गो लगाउँछ, दुई अध्यक्षले छलफल गर्छन्, गृह कार्य गर्छन्, सचिवालयमा प्रस्ताव जान्छ र सचिवालयले यसलाई टुङ्गोमा पुर्याउँछ।
तर पनि
तपाईँले जसरी उठाउनु भएको छ यो कुरा त्यस्तै हो। अर्थात् यसलाई यसरी विवाद गरेर राख्नुपर्ने यो विषय होइन।
स्थायी कमिटी नबसेको कैयौँ महिना भइसक्यो। जानकारी अनुसार पुसदेखि स्थायी कमिटीको बैठक बस्न सकिरहेको छैन पार्टी। विधान त 3 महिनामा स्थायी कमिटी बैठक बसिसक्नुपर्ने, बस्नुपर्ने भन्ने छ। भलै त्यहाँ केही स्थायी कमिटीका सदस्यहरूले, केही नेताहरूले 2 महिनामै बस्नुपर्छ भन्ने कुरा गुनासो प्रस्ताव पनि नराखेका होइनन्, तर 3 महिनाको लागि बनाइएको छ। यो स्थायी कमिटी, यो केन्द्रीय कमिटीमा बैठक बस्न विलम्ब हुनु चाहिँ किन पर्यो?
बस्न आँटेको सचिवालय बैठक पनि स्थगित भएको छ। किन त भन्दा गृह कार्य पुगेन, नेताहरूको बिचमा छलफल टुङ्गिएन, हामी त्यही सुनिरहेका छौँ। के हो यथार्थ कुरा बैठक बसेपछि जानकारी होला, आफ्ना कुराहरू त्यही बैठकमा राखौँला, अहिले टिप्पणी गर्नुको कुनै पनि अर्थ भएन। तर यति हो, यी बैठकहरू समयमा हुनु राम्रो हुन्छ, यसले पार्टीको स्वास्थ्यलाई नै राम्रो गर्छ, यस कुरामा विवाद छैन।
हो, स्थायी कमिटी पार्टीभित्र शक्तिशाली मानिन्छ, महत्त्वपूर्ण मानिन्छ र निर्णयका हिसाबले स्थायी कमिटीले नै एउटा वैधानिकता दिने होइन, केन्द्रीय समिति हो। यो चाहिँ पोलिट ब्युरो समिति भयो। अहिले त पोलिट ब्युरो समिति गठन हुन सकिरहेको छैन। यस विषयमा चाहिँ के छ?
अनि मैले आफ्नो कुरा टुङ्ग्याएँ जस्तो लाग्छ। पार्टीका बैठकहरू नियमित हुनुपर्छ। जति पनि कुराहरू हुन्, गर्नुपर्ने छलफलहरू हुन्, त्यही सम्बन्धित बैठकमा छलफल हुनुपर्छ, त्यही छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ। अब जहाँसम्म अहिलेको स्थिति छ, त्यो स्थिति अलिक अरू बेलाको सामान्य अवस्थामा भन्दा फरक छ। हामी पार्टी एकीकरणको प्रक्रियामा छौँ र त्यो प्रक्रिया टुङ्गिसकेको छैन। त्यही क्रममा उदाहरणको लागि तपाईँले नै भन्नुभयो, पोलिट ब्युरो गठन भएको छैन। त्यसैले यो सामान्य अवस्था नभएको बेलामा अलिकति यस्ता कुराहरू भएका छन्, यसलाई पनि हामीले व्यवस्थित गरेर लैजान सक्नुपर्छ।
हो, पार्टीमा अब नियमित छलफल हुन्छ होइन, पार्टीमा नियमित। ल सुरु अब जाउँ सरकारतर्फ। सरकारको काम कारवाहीप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ?
सरकारको काम कारवाहीप्रति स्वयं प्रधानमन्त्री र मन्त्री परिषद नै पूर्णतः उहाँहरू सन्तुष्ट हुनुहुन्न, किनभने सन्तुष्ट भएपछि त सिद्धि भयो नि कुरा। त्यसैले गर्नुपर्ने कुरा त थुप्रै छ। त्यो कोणबाट अझै गर्नुपर्ने कुराहरू कति छन् म भन्छु। तर सामान्य अर्थमा तपाईँ सोध्नुहुन्छ भने यसबीचमा हामीले जनता समक्ष गरेका प्रतिबद्धताहरूतर्फ अगाडि बढ्नको लागि एउटा आधार तयार गरेका छौँ, एउटा आधार वर्षको रूपमा हामीले काम गरेका छौँ। अब त्यो आधारमा उभिएर देशलाई समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यतर्फ देशलाई अगाडि बढाउन अब क्रियाशील छौँ। अबका दिन भनेको त्यसतर्फ अगाडि बढ्ने हो।
हो, समृद्ध नेपाल सुखी नेपालीको नाराले सार्थकता पाउन कसले कहाँबाट कस्तो भूमिका खेल्नु पर्ला?
सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। प्रणालीमाथि कतै अप्ठ्यारो छ, त्यो अप्ठ्यारोलाई चिर्दै प्रणालीलाई बलियो बनाउँदै सिङ्गो देशलाई एकजुट बनाउन सत्ता प्रतिपक्ष सबै एक ठाउँमा उभिनुपर्छ।
सरकारलाई बढी क्रियाशील प्रभावकारी बनाउनको लागि सरकारमा बसेकाहरूले काम गर्नुपर्छ, काम देखाउनुपर्छ, त्यसलाई सबैले हामीले सहयोग पुर्याउनुपर्छ। कुराहरू यो हुन् र अहिले त्यस दिशातर्फ काम भइरहेको छ, हामी अगाडि बढिरहेका छौँ। रिजल्ट आउने ढङ्गले काम हुनुपर्छ।
विशेष गरी सरकारले सकारात्मक कामहरू पनि गरेका छन्, नगरेका होइनन्। चीनसँग सम्झौता भयो होइन, वैदेशिक नीति होइन, विदेश नीतिका विषयमा र विदेशसँगको सम्बन्धको विषयमा विशेष त अहिले सम्बन्ध निकै सुमधुर छ भनिएको छ। र अहिले पार्टी र सरकारबीच समन्वय चाहिँ कतिको हुन्छ? पार्टी र सरकारको काम कारबाहीको विषयलाई लिएर पार्टीभित्र कतिको छलफल हुने गरिन्छ?
अब पार्टी अहिले एकीकरणको प्रक्रियामा छ। केही कुराहरू टुङ्गिनुपर्ने अझै टुङ्गिएको छैन। त्यसले स्वाभाविक रूपमा केही असर त पर्ने नै भयो। एक शब्दमा भन्नुपर्दा हामीले आफूले गरेको कुरा जनता समक्ष राख्ने संयन्त्र, हाम्रा विरुद्धमा छरिएका भ्रमहरूलाई चिर्ने संयन्त्र, त्यो तल तलसम्म पुग्ने गरिकन पार्टी एकीकरणको प्रक्रियालाई भर्खरै मात्रै हामी टुङ्गोमा पुर्याउँदैछौँ। यो अप्ठ्यारोले गर्दा, यो चुनौतीले गर्दा हाम्रा काम कारबाहीहरूमा केही प्रभाव त परेको नै छ, यस कुरामा विवाद छैन। यो कुरालाई छोड्ने हो भने अहिले पार्टी र सरकारको बिचमा, नेताहरूको बिचमा स्वाभाविक सम्बन्ध छ र त्यो सम्बन्ध सामान्य र राम्रो छ भन्ने मलाई लाग्छ।
हो, हामीले पार्टी र सरकारलाई जोडेर लियौँ। फेरि म पार्टीतर्फ थोरै जोड्न चाहेँ। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको मार्गदर्शक सिद्धान्त के हो? जनताको बहुदलीय जनवाद अर्थात् जनताको जनवाद, त्यसै गरी साम्यवाद, समाजवाद या मार्क्सवाद, के चाहिँ हो? प्रश्न भनिदिनुहोस् न यस विषयमा।
एउटा कुरा धेरै उछाल्ने गरिन्छ, हाम्रो विरुद्धमा चर्चा गर्ने, प्रश्न उठाउने प्रयास गरिन्छ। मैले निरन्तर पटक पटक यो कुरा भनेको छु। त्यो के हो त भन्दाखेरि पार्टीको कुरा गर्नुहुन्छ, एउटा राजनीतिक प्रतिवेदन तयार छ। हिजो अस्ति यो पुरै प्रकाशित नभइरहेको अवस्थामा प्रश्नहरू पनि उठाइन्थ्यो। त्यति बेला पनि मैले भनेको थिएँ, हामी जनताको बहुदलीय जनवादको जुन अन्तर्वस्तुहरू छन् त्यो अन्तर्वस्तुहरूमा कुनै विवाद छैन। नाम के भन्ने बारेमा केही विवादहरू बाहिर सार्वजनिक रूपमा उठेका देखिन्छ। दुई अध्यक्ष छलफल गर्दै हुनुहुन्छ, उहाँहरूले निष्कर्षमा पुर्याउनुहुन्छ। त्यो राजनीतिक प्रतिवेदनको आधारमा हामी अगाडि बढ्छौँ, एउटा कुरा। अब जहाँसम्म हाम्रो कुरा छ, हामी जनताद्वारा निर्वाचित नेपाल कम्युनिस्ट पार्टी, देशमा नेपाल कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गरिरहेको छ। त्यो नेकपा संविधान बमोजिम चल्छ, जुन संविधानले समाजवाद उन्मुख भएको घोषणा गरेको छ र त्यो समाजवादको विशेषता के हो भनेर पनि संविधानमै उल्लेख गरिदिएको छ। त्यसैले एकदम प्रष्ट छ, संविधान बमोजिम देशलाई समाजवादमा पुर्याउन हामी निरन्तर क्रियाशील छौँ।
केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई नै निर्णायक नेता मान्ने र सचिवालय बैठकबाट गरेका निर्णयहरूलाई नै वैधानिकता दिने, पार्टीको स्थायी कमिटी बैठक बस्नै नपर्ने, केन्द्रीय समितिको बैठक बस्नै नपर्ने, सबै दलका नेताहरूसँग कुराकानी नहुने, यस्तो भइरहेछ नि अहिले त पार्टीमा।
तपाईँले भनेको कुरालाई अलिकति म सच्याएर प्रस्तुत गर्छु। त्यो के हो त भन्दा, हामीले दुई पार्टीको बिचमा एकता गर्दा दुई पार्टीका अध्यक्षहरूलाई केन्द्रबिन्दुमा राखेर पार्टी एकता गर्यौँ। पार्टी एकता गर्ने दौरानमा एउटा पार्टीको दुईटा अध्यक्ष हुन्छ भनेर कहीँ कतै कसैले सोचेको थियो? दुई पार्टी बिचमा छलफल हुँदा, दुई अध्यक्षहरूले छलफल गर्दा त्यो टुङ्गोमा पुर्याउनु भयो।
कोपाइलट सिस्टम।
त्यसलाई हाम्रा 9 जना नेताहरूले अनुमोदन गर्नुभयो, हामी सबैले अनुमोदन गऱ्यौँ र यस्तो खालको सचिवालयको समेत कल्पना गरियो।
म यसमा अरू टिप्पणी जोड्न चाहन्न।
ओली र प्रचण्ड केमिस्ट्री कतिको टिक्ला र कतिको सफल होला भन्ने चौतर्फी चासोको विषय रहेको छ। यस विषयमा पनि थोरै भनिदिनुहोस्।
होइन, मैले अघिदेखि नै भनिरहेको छु र साह्रै मूर्त र साह्रै प्रष्ट कुरा भनिरहेको छु। त्यो के हो त, मैले आफ्नो कुरा प्रष्ट गर्न यो घरिघरि म त्यसलाई दोहोऱ्याउँछु। हामीले मिलेर चुनाव लड्छौँ भन्दा पनि पत्याइएको थिएन। त्यति बेला केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरे, हामी मिलेर चुनाव लड्यौँ। चुनावको परिणाम आइसके पछाडि केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरे, अब मिलेर चुनाव लड्ने होइन, हामी पार्टीलाई एक बनाउँछौँ। पार्टीलाई एक बनाएरै छाडियो। त्यसको अध्यक्ष दुईजना हुनुहुन्छ, के जनताको बीचमा राखेर जनताद्वारा अनुमोदन गरेर हामी यो ठाउँसम्म आइपुगेका छौँ।
जीवन्त रहन्छ।
कथम कदाचित यो प्रणाली भत्कन पुग्यो भनेदेखि यसले त केपी ओली र प्रचण्डलाई मात्रै होइन, सिङ्गो नेकपालाई मात्रै होइन, सिङ्गो सिस्टमलाई नै प्रभाव पार्छ, असर पुर्याउँछ।
बिल्कुल।
त्यसैले गभर्मेन्ट इन वेटिङ भनेको प्रतिपक्ष समेतको लागि पनि यो सिस्टमलाई सबल बनाएर लिएर जान आवश्यक छ।
नेकपाको दस्तावेजमा नेपाली काङ्ग्रेस जनताको प्रमुख शत्रु हो भन्ने, यो के, यो कसरी र किन शत्रु भयो?
नेपाली काङ्ग्रेस स्वाभाविक रूपमा राजनीतिक परिप्रेक्ष्यमा हाम्रो मुख्य प्रतिस्पर्धी हो, त्यसमा विवाद छैन।
सन्देह छैन।
तर उसलाई हामी सम्मान गर्छौँ। ऊ राज्यको अभिन्न अङ्ग हो, गभर्मेन्ट इन वेटिङ हो। हेर्नुहोस्, म त विनम्रतापूर्वक दावी गर्छु, हिजो हाम्रो इतिहासमा कहिले पनि प्रतिपक्षलाई यति सम्मानका साथ हेरिएको थिएन, यति सम्मान गरिएको थिएन। अहिले हामी यति सम्मान गर्छौँ किनभने हाम्रो संसदीय प्रणालीले यो कुरा गर्नुपर्छ भनेको छ, हामी त्यही बमोजिम चलिरहेका छौँ।
फेरि सरकारकै विषयमा आउँ होइन, विशेष गरी सरकारले गरेका आफ्नै निर्णयबाट जनताबाट बढी आलोचित हुनु परेको छ र जनताले बढी आलोचना गरिरहेका छन्। विशेष गरी सार्वजनिक चासोका विषयमा का रूपमा यहाँलाई दृष्टान्तका निम्ति व्हाइट बोर्ड विमान खरिद प्रकरणमा भएको अनियमितता होस्, चाहे त्यो निर्मला पन्तको बलात्कारपछि विभत्स हत्याको प्रकरण होस्, त्यो सन्दर्भमा होस्, चाहे गुठी विधेयक होस्, चाहे मिडिया काउन्सिल विधेयक होस्, चाहे भर्खरै आएका यी सबै कुराहरू हुन्छन् नि, र प्रमुखसँगको भेट होस्, यो सरकार किन यति धेरै विवादित भइराख्नु परेको छ?
सबभन्दा पहिलो कुरा त म के आग्रह गर्न चाहन्छु भन्दा, कतिपय कुराहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने बारेमा पनि समस्या रहेको म देख्छु। जे छ कुरा त्यस्तो होइन। उदाहरणको लागि भ्रष्टाचारबाट म सुरु गरौँ।
बिल्कुल।
प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। केही साथीहरूले प्रश्न उठाउनुभयो र यो नै धुवाधार रूपमा उठ्यो, होइन भ्रष्टाचार त साह्रै बढ्यो, खै ठुलो माछा पक्रिएको आदि। म एउटै मात्रै दृष्टान्त दिन चाहन्छु। अहिले हेर्नुहोस् त कति कारबाहीहरू भइरहेका छन्, कति मानिसहरूलाई अख्तियारले, म भन्दैछु, अख्तियारले कारबाही गरिरहेछ, उपकुलपतिसम्म परेका छन्।
तर हाई प्रोफाइलका
हाई प्रोफाइल भनेको के हो? उपकुलपतिसम्म परेका छन्।
व्हाइट बडीमा संलग्नता कतिको,
अब म भन्दैछु, यहाँहरूकै सार्वजनिक सञ्चार माध्यमले भन्यो अहिले त दिनमा एउटाभन्दा बढी अख्तियारले कारबाहीहरू गरिराखेको छ।
अझ साना माछालाई
वर्षमा नेपालकै इतिहासमा यति धेरै अख्तियारले मुद्दा दायर गरेको छ। अब यो विषयलाई हेर्नुहोस् त, एकातिरबाट हेर्दा फेरि कोही कोही साथीले कति साह्रो भ्रष्टाचार बढेछ पनि भन्न भ्याउनु भएको छ। तर म भन्छु, हिजो छोपछाप थियो, अहिले प्रधानमन्त्रीको प्रतिबद्धता अनुरूप कारबाहीको प्रक्रिया साह्रै बढी अगाडि बढाइएको छ। अब मैले अघि नै भने, उपकुलपतिदेखि सहायक डिनदेखि लिएर थुप्रै व्यक्तित्वहरू अहिले धमाधम कारवाहीमा परेका छन्, ठुलो माछा पनि परेका छन्। अब कतिसम्मकोलाई ठुलो माछा भन्ने, कति केजीकोलाई आफ्नो ठाउँमा छ। अब तपाईँले जहाँसम्म वाइट बडीको कुरा ल्याउनु भयो त्यसमा पनि छानबिन प्रक्रिया अगाडि बढिरहेको छ। प्रष्टै भनिराख्नु भएको छ प्रधानमन्त्रीजीले, कसैलाई पनि नछाड्नुहोस्, जो जो हुन्छ कारवाही प्रक्रियालाई अगाडि बढाउनुहोस्। त्यसै गरेर बालुवाटारको जग्गा पुरै छानबिन भइराखेको छ, यहाँहरूकै सञ्चार माध्यमले कुराहरू ल्याइराखेको छ। यी सब कुराहरू के हुन्, यसरी हामीले हेर्नुपर्छ। र मेरो के आग्रह छ भन्दा आलोचना गर्नुहोस्, सरकारको टिप्पणी गर्नुहोस्, तर राम्रो कुरालाई त राम्रो भनौँ न।
यही बालुवाटारकै जग्गा प्रकरणमा पनि अब पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको नाम आएको छ। तत्कालीन चाहिँ अब मन्त्री विजय कुमार गच्छेदारको नाम आएको छ। उहाँहरूको नाम तानिसकेपछि हाई प्रोफाइलका व्यक्तिहरू आए, अब यसलाई गुपचुप राखौँ र सहमति गरौँ भन्ने, त्यो कम्प्रोमाइज गरौँ भन्ने त्यस्तो त हुँदैन नि। आशंका छ कि आफ्नो आशंका।
अब मलाई त्यसको बारेमा थाहा छैन, सञ्चार माध्यम पढेरै मैले थाहा पाएको हुँ। तर म यति भन्छु, देशमा संविधान र कानुन बमोजिम प्रक्रियाहरू अगाडि बढेका छन्। अहिले नै को तानिनु भयो, को चाहिँ यस्तो देखिनु भयो नि भनेर अहिले निष्कर्षमा पुग्नु ठिक हुँदैन। किनभने जबसम्म अन्तिम अदालतको अन्तिम निर्णयबाट टुङ्गो लाग्दैन तबसम्म कुनै पनि व्यक्ति इनोसेन्ट हुन्छ भन्ने कुरामा म विश्वास राख्ने मान्छे। त्यसैले यसमा अरू धेरै टिप्पणी गर्न चाहन्न, यति मात्रै जोड्छु, जुनसुकै विषयमा पनि आखिरमा कानुन बमोजिम त्यो कुराले निष्कर्ष प्राप्त गर्छ भन्ने कुरामा म विश्वास गर्छु।
विषादी प्रकरणको बारेमा नि यहाँ भनिदिनु, थोरै प्रश्न पारिदिनुहोस् न।
अब यसबारेमा जे छ त्यो प्रधानमन्त्रीजीले, सम्बन्धित मन्त्रीजीहरूले प्रष्टसँग आफ्नो कुरा राखिसक्नु भएको छ।
सरकार कहाँ किन चुक्यो, किन चुक्यो?
केही भ्रमहरू पनि उत्पन्न भएका थिए, ती भ्रमहरूको बारेमा मन्त्रीले र अन्तिममा प्रधानमन्त्रीजीले पनि प्रष्ट गर्नुभएको छ। एक नम्बर, कुनै पनि विषादी मिसिएका तरकारी फलफुलहरू जनतालाई खुवाइनु हुँदैन, त्यसलाई आवश्यक जाँचबुझ गर्ने कुरा त्यो सिमानामा देशभित्र आइसके पछाडि पनि त्यसलाई गरिन्छ, गर्नुपर्छ। सरकारको यो प्रतिबद्धता छ। एउटा बेलामा अलिकति भ्रम उत्पन्न भयो, सिमानामै ठ्याक्कै गर्ने भन्ने बारेमा अलिकति विवाद उत्पन्न भयो, तर पछि सरकारले यसलाई प्रष्ट गर्यो। हामी यसबाट पछि हटेका छैनौँ।
प्रधानमन्त्रीज्यूको अभिव्यक्ति पनि बेला बेलामा विवादमा आउँछ। जस्तै मास्कको विषयमा हेर्नु, काठमाडौँमा अब मास्क लाउनु पर्दैन भनिएको छ, तर जनताहरू धुलोमा, अहिले त हिलोमा हेर्नुहोस्। अब काठमाडौँको जोरपाटी सडक खण्ड हेर्नुहोस्, जोरपाटीतिर साँखु सडक खण्ड हेर्नुहोस्। यो चाहिँ किन प्रधानमन्त्रीज्यू त्यसबारेमा जानकारी हुनुभएको थिएन?
अब यो के छ भन्दाखेरि नि,
दुर्दशा त उस्तै छ, दुरावस्था छ सडकको।
सार्वजनिक व्यक्तित्व भइसके पछाडि स्वाभाविक रूपमा त्यो व्यक्तित्वले काम गर्नुपर्छ, सार्वजनिक रूपमा व्यवहार गर्नुपर्छ। तपाईँ केही नगरिकन कोठाभित्र बस्नुहोस्, तपाईँको बारेमा केही पनि टिप्पणी हुँदैन। त्यसैले यो तहको सार्वजनिक व्यक्तित्व भइसके पछाडि त स्वाभाविक रूपमा प्रश्नहरू उठ्छन्। प्रश्नहरू उठ्नलाई अचम्म मान्नु हुँदैन। सार्वजनिक रूपमा उठेका यस्ता टीका टिप्पणीहरूलाई लिएर प्रधानमन्त्री एकदम पुरै उहाँको ध्यानाकर्षण भएको मैले देखिरहेको छु। उहाँ प्रष्ट हुनुहुन्छ, सबैको कुरा सुनिराख्नु भएको छ र जहाँ जहाँ आवश्यक पर्यो त्यसलाई ध्यान दिएर अगाडि बढ्नको लागि उहाँ तयार हुनुहुन्छ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि विभत्स हत्या भएको आज एक वर्ष पुगिसकेको छ, एक वर्ष पुरा भएर आइसकेको छ। यस अवधिमा सरकारले के के गर्यो छानबिनको लागि?
त्यसको बारेमा जति पनि कुराहरू आएका छन् त्यो बाहिर सार्वजनिक भइसकेको छ।
दोषी किन पत्ता लगाउन नसकेको होला?
त्यो साह्रै एउटा दुःखद घटना थियो, त्यो हाम्रो निधारमा कलङ्क हो, त्यसलाई जति भर्सना गरे पनि पुग्दैन। तर त्यो एउटा घटनालाई देखाएर देशमा शान्ति सुव्यवस्था खतम छ, भन्ने टिप्पणीसँग चाहिँ म विनम्रतापूर्वक असहमति राख्छु। त्यही घटनाको बारेमा पनि एउटा टुङ्गोमा पुग्नको लागि सरकारले पटक पटक विभिन्न प्रयासहरू गरिरहेको छ, अहिले पनि प्रयासमा छ र यसलाई निष्कर्षमा पुर्याउँछु भन्ने सरकारको अठोट छ।
अहिले भारतीय गुप्तचर संस्था रको प्रमुख सामन्त गोयलको 3 दिने नेपाल भ्रमण, भलै उहाँ 2 दिनमै जानुभयो भनिएको छ, आएको छ। त्यस भ्रमण कतिको उपयुक्त थियो एउटा र प्रमुख नेपाल आगमन हुँदा, र त्यहाँ हाम्रा देशको बागडोर सम्हालिसक्नुभएका व्यक्तित्वहरू पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले भेट्नुभएको भन्ने आएको छ। प्रधानमन्त्रीज्यूको विषयमा त सञ्चार मन्त्रीज्यूले खण्डन गर्नुभएको छ। यो विषयमा यहाँको पनि केही धारणा होला, यहाँहरूले बताइदिनु होला।
यो मेरो जानकारीमा छैन, त्यसैले आफ्नो जानकारीमा नभएको कुरामा मैले टिप्पणी गर्नु उपयुक्त हुँदैन। तर के कुरामा चाहिँ म प्रष्ट छु र मेरो आग्रह छ त भन्दा कुनै पनि देशका पदाधिकारी अथवा राजनीतिक व्यक्तिहरू हुन्, उनीहरू एक अर्को देशमा जाने आउने भेटघाट गर्ने सबैका आफ्ना मूल्य मान्यता मापदण्डहरू हुन्छ, त्यसलाई सबैले ध्यानमा राख्नुपर्छ।
अब थोरै भूराजनीतिका विषयमा कुरा गरौँ। भारत, विशेष गरी भारतमा नयाँ सरकार आएको छ। नरेन्द्र मोदी नै पुनः दोस्रो कार्यकालको लागि निर्वाचित भएर आउनुभएको छ। 4 पटकसम्म नेपाल भ्रमण गरिसक्नु भएको छ र जसरी संविधान निर्माण हुँदाखेरि विशेष दूतका रूपमा तत्कालीन परराष्ट्र सचिव एस जयशङ्कर आएका थिए। यहाँ नेपालका राजनीतिक दलहरूसँग भेटेर जानुभयो, प्रधानमन्त्रीसँग भेट्नुभयो, तत्कालीन प्रधानमन्त्रीसँग, र यहाँहरूले त्यति बेला भनेको मान्नु भएन, यद्यपि यो भाषा भन्ने आइरहेको छ र अहिले उहाँ नै भारतको विदेश मन्त्री भएर आउनुभएको छ। यो अवस्थालाई कसरी लिनुहुन्छ छेत्रीजी?
संविधान कसरी बनाउने भन्ने कुरा त्यो हाम्रो देशको कुरा थियो। संविधान सभाबाट संविधान बनाउने जनताको निष्कर्ष थियो। त्यसैले एकपटक होइन दुई पटक प्रयास गऱ्यौँ र अन्ततः संविधान सभाबाट हामीले संविधान बनाएर छाड्यौँ। 70 वर्षदेखिको जनताको चाहना र भावनालाई पुरा गर्यौँ। त्यो संविधान कसरी कस्तो संविधान बनाउने हाम्रो अधिकारको कुरा थियो, हामीले त्यसै गर्यौँ। हाम्रो यो अधिकारको प्रयोग गरिरहँदा देश बाहिर कसैले पनि आफ्नो चासो र सरोकार देखाउनु आवश्यक थिएन,
तर पनि भारतको इन्ट्रेस्टमा संविधान बनेन भनेर त नाकाबन्दीसम्मकै स्थिति आयो।
आवश्यक थिएन। हामीले त्यसबारेमा हाम्रा कुराहरू तत्तत् समयमा राखेका छौँ। यो हाम्रो अधिकारको कुरा हो। ठिक यसरी नै उदाहरणको लागि तपाईँले नै उठाउनुभयो, छिमेकी भारतमा निर्वाचन हुन्छ, निर्वाचनमा जनताले आफ्नो प्रतिनिधि छान्छन्। को प्रतिनिधि छान्छन्, कसलाई सरकारमा पुर्याउँछ, त्यो छिमेकी देशको आफ्नो आन्तरिक मामला हो। त्यसमा हाम्रो कुनै पनि टिप्पणी रहँदैन। हामी खुसी दुखी हामी त्यसरी टिप्पणी गर्न चाहन्नौँ। भारतमा निर्वाचन सम्पन्न भयो, सफलतापूर्वक सम्पन्न भयो, त्यसमा हामी खुसी छौँ।
सदन प्रतिपक्षको र सरकार सत्तापक्षको भनिन्छ। सदनमा बेला बेलामा विवादहरू आइ नै रहन्छन्। केही मुद्दाहरू, एजेन्डाहरूलाई लिएर, कहिले त कहिले केही अभिव्यक्तिहरूलाई लिएर संसदमा गतिरोधहरू सिर्जना भइरहन्छन्। यस्तो अवस्थामा छोटकरीमा भनिदिनुहोस् कि यहाँले प्रमुख प्रतिपक्षीको भूमिका कस्तो देखिरहनु भएको छ?
तपाईँले उद्धृत गर्नुभएको भनाइबाटै म आफ्नो कुरा सुरु गर्छु। बेलायतका एउटा विद्वान मित्र बेज हार्टले संसद चाहिँ प्रतिपक्षको हो भनेर उनले भनेका थिए। एउटा प्रसङ्गमा तात्कालीन सभामुख दमन ढुङ्गानाजीले यही कुरा यहाँ उल्लेख गरे। तर आजकल कहिलेकाहीँ कुनै व्यवहारको सन्दर्भमा, कुनै संसदका परिघटनाहरूको सन्दर्भमा यस कुरालाई उल्लेख गर्दा गलत ढङ्गले प्रयोग गर्न खोजेको जस्तो पनि देखिन्छ। वास्तवमा कुरा के हो त भन्दा संसदमा प्रतिपक्षहरू प्रभावकारी ढङ्गले भूमिका खेल्नुपर्छ। प्रतिपक्ष भनेको राज्यको अङ्ग हो, प्रतिपक्ष गभर्मेन्ट इन वेटिङ हो। त्यसैले उसको आवाज सधैँ मुखरित हुनुपर्छ र त्यसलाई मुखरित गराउनमा सहजता प्रदान गर्नुपर्छ भन्ने अर्थमा संसद प्रतिपक्षको भनिएको। र यहाँनिर एउटा कुरा बिर्सनुहुन्न, संसद सरकारको बिजनेस बेगर एक मिनट पनि चल्दैन। सरकारको मन्त्रीको उपस्थिति रहेन भने संसदको बैठक स्थगित हुन्छ। त्यसैले भनिन्छ नि, सरकार बहुमतको, प्रतिपक्ष अल्पमतको। पार्लियामेन्टमा सरकारको बिजनेसलाई सहजता अर्थात् उसको बिजनेस अगाडि बढ्ने एउटा आधार र वातावरण तयार गरिदिनुपर्छ भन्ने कुरा पनि बिर्सनै नहुने कुरा हो। यो दुइटै कुरालाई समग्रमा हेर्दा मात्रै संसदीय प्रणाली हामी बुझ्न सकिन्छ।
अहिले पनि मधेस केन्द्रित दलहरूले विशेष गरी आवाज उठाउँदै आएका छन्, संविधान संशोधन हुनुपर्छ, हामीसँग वार्ता गरियो संविधान संशोधन हुन्छ भनेर, र राजपाले सरकारलाई समर्थन पनि दिएको थियो संविधान संशोधन गर्ने। टु the point.
सबभन्दा पहिले त सरकारलाई राजपाको पनि समर्थन थियो, तर उहाँहरूले जुन दिन अदालतले रेशम चौधरीको मुद्दामा फैसला गर्यो त्यही दिन उहाँहरूले समर्थन फिर्ता लिनु। त्यो कारण हुनु हुँदैन थियो भन्ने मलाई लाग्छ।
अब संक्षेपमा यहाँको वैयक्तिक जीवन, उतार चढाव र सङ्घर्षको विषयमा कुरा गरौँ। इलामको कुन ठाउँमा जन्मिनुभयो?
इलाममा मेरो बुवा पाँचथरबाट जागिरको लागि इलाम झर्नुभएको थियो। हाम्रो समुदायबाट, हाम्रो परिवारबाट न्यायपालिकामा जागिर हुने नै उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो। त्यही क्रममा म इलाममा जन्मिएँ र इलाममै हुर्केँ र राजनीतिक रूपमा क्रियाशील भएँ।
अब यो 3 पुस्तासम्म चाहिँ कानुनको 3 पुस्तासम्म लाने मेरो इच्छा छ भन्नुभएको थियो, त्यो इच्छा यहाँको पुरा भएको हो अहिले? हामीले
मेरो बुवा त्यही प्रक्रियामा अगाडि बढ्दै जाँदा उहाँ न्यायाधीश बन्नुभयो। सिन्धुलीगढी म पुगेको थिएँ सानै छँदा, तौलिया पुगेको थिएँ, काठमाडौँ आएको थिएँ। निरन्तर बुवासँग म गएँ। सिन्धुलीगढीमा 17-18 साल उहाँ न्यायाधीश हुनुभयो र त्यहीँबाट उहाँ रिटायर हुनुभयो र त्यहाँबाट इलाम पुगेर उहाँ कानुन व्यवसाय हुनुभयो। त्यसैले उहाँ हाम्रो समुदायकै पहिलो न्यायाधीश र पहिलो कानुन व्यवसायी, पहिलो पुस्ता हुनुभयो। म कानुन व्यवसायमा लागेँ, वरिष्ठ अधिवक्तासम्म भएँ, बारको महासचिव भएँ, म दोस्रो पुस्ता भएँ। मलाई मेरै परिवारबाट तेस्रो पुस्ता आओस् भन्ने थियो। मेरो कान्छो छोराले त्यो छनौट गर्यो र अहिले कानुन व्यवसायी भएको छ, वकालत गर्दै पढाउँदै पनि छ।
यहाँको सपना पुरा भएको छ।
त्यसैले म खुसी छु, हाम्रो परिवारबाट 3 पुस्ता भएको छ।
अहिले प्रारम्भिक शिक्षा कहाँ लिनुभयो?
अब मेरो प्रारम्भिक शिक्षा इलाम नै हो। त्यहाँबाट भने म विभिन्न ठाउँ दिल्लीमा घुम्दै अन्तत फेरि एसएलसी दिन इलाम नै पुगेँ।
त्यसपछिका शिक्षा?
इलामबाट एसएलसी पास गरिसके पछाडि साइन्स पढ्न त्रिचन्द्र कलेज आएँ, किनभने अरू बाबुआमा जस्तै मेरो बाबुआमा पनि मलाई इन्जिनियर बनाउन चाहन्थे।
आइएससी पास गरेपछि मैले छात्रवृत्ति पनि पाएको थिएँ इन्जिनियरिङ रुस पढ्न जाने, तर मैले त्यो छोडेँ। त्यसपछि म वकिल बन्छु भनेर इलाम पुगेँ। इलाममा बिए पास गरेँ। इलाममा बिए पढेर पास गरेर काठमाडौँ आएर फेरि नेपाल ल क्याम्पसबाट बिएल गरेँ र म यसरी वकिल बन्न पुगेँ।
यहाँलाई कस्तो खालको पुस्तक पढ्न बढी रुचि हुन्छ? साहित्यिक, धार्मिक, समसामयिक विषय या कसैको जीवनी?
म सबै खालका पुस्तकहरू पढ्न मन लाग्छ।
विशेष गरी
साहित्यिक पुस्तकहरू म पढ्छु। मेरो बिएमा राजनीति र नेपाली हो मेरो विषय। मलाई यो विभिन्न जैविक विविधतासँग सम्बन्धित विषयहरू पनि मलाई खुब मनपर्छ, त्यो पनि म पढ्छु। खेलकुदका विषयहरू पढ्छु। संविधान, राजनीति त स्वाभाविक रूपमा मेरो विषय हुने नै भए। यो ढङ्गले म हेर्ने गर्छु।
यहाँलाई अहिलेसम्म मन परेको, पढेको, अध्ययन गरेको पुस्तकमध्ये सबैभन्दा मनपर्ने पुस्तक र लेखक को?
अब यही मनपर्छ भनेर भन्नुभन्दा पनि मैले अघि नै भने नि, म विभिन्न किसिमका पुस्तकहरू पढ्छु। मलाई साहित्यको पुस्तकहरू मनपर्छ, जैविक विविधतासँग सम्बन्धित, संविधानसँग सम्बन्धित। पछिल्लो समयमा 48 सालदेखि निरन्तर म पार्लियामेन्टमा छु। त्यसैले स्वाभाविक रूपमा पार्लियामेन्ट सम्बन्धी पुस्तकहरू, पार्लियामेन्टका प्रोसिडिङ्ससँग सम्बन्धित पुस्तकहरू, मलाई सम्बन्धित पुस्तकहरू मैले हेर्ने गरेको छु।
चलचित्र कतिको हेर्नुहुन्छ?
विद्यार्थी कालमा कानुन पढ्दै गरेको बेलामा म धेरै मैले चलचित्र हेरेँ। अझै सानो छँदा मैले निकै चलचित्र हेरेँ। मलाई सबै त याद छैन, अलिअलि हिन्दी चलचित्रहरू याद छन्, नेपाली चलचित्रहरू आमादेखि हरिश्चन्द्रदेखि विभिन्न हेरेको मलाई सम्झना छ। अहिले पछिल्लो समयमा मैले चलचित्र हेर्न इच्छा गरे पनि पाइँदैन, खालि त्यसको बारेमा पत्र पत्रिकाहरूमा टिप्पणी हेरेर त्यसको बारेमा जानकारी राख्छु।
गीत कतिको सुन्नुहुन्छ?
गीत मलाई मनपर्छ, अहिले पनि म गीत सुन्छु। स्वाभाविक रूपमा नेपाली गीतहरू सुन्छु, हिन्दी गीतहरू, उनीहरूका ती प्रतियोगिताहरूको छर्स छुस्स सुन्ने गर्छु। बाल प्रतियोगिताहरू, त्यो सारेगमाका प्रतियोगिताहरू, हाम्रै नेपालका प्रतियोगिताहरू अलिक जब त्यो उत्कर्षमा पुगिराखेका हुन्छन् त्यति बेला मलाई खुब मनपर्छ पुराना हिन्दी गीतहरू, हाम्रा नेपाली गीतहरू, नारायण गोपालका गीतहरू। र म 29-30 सालतिर म निकै आफै पनि गीत गाउने गर्थेँ। काठमाडौँ आएर ल क्याम्पस पढ्दा, राजकाज मुद्दा लाग्दा जेलहरूमा खुब हामी गीत गाउँथ्यौँ। त्यति बेला राजकाज मुद्दामा प्रदीप नेपाल हामी सँगै हुनुहुन्थ्यो, सुनिल राई सँगै थियौँ। हामी सबै चारखाल लट्टादेखि केन्द्रीय कारागारसम्म, पर हनुमान ढोकाको कस्टडी, यी सबैमा हामी गीतका कार्यक्रमहरू दिने गर्थ्यौँ। मलाई अहिले पनि राम्रो सम्झना छ।
सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ? कतिको क्रियाशील हुनुहुन्छ त्यसमा?
त्यो चाहिँ मैले अहिलेसम्म चलाएको छैन।
अपडेट हुनुहुन्न त्यसमा। नेपालको सबैभन्दा मनपर्ने ठाउँ कहाँ हो? घुम्न रमणीय हिसाबले
अब मलाई आफ्नो नेपाल सिँगै मनपर्छ।
त्यसमा त शङ्कै छैन।
मलाई त्यसमध्ये इलाम सबैभन्दा उत्कृष्ट लाग्छ। म त मसँग भेट्ने मेरा साथीभाइहरूलाई, इलाम नपुगेका साथीभाइहरूलाई तपाईँको आधी जीवन निरर्थक भएछ भन्ने गर्छु। कतिले फर्केर आएर तैँले भनेको ठिक रहेछ, म त अब पटक पटक इलाम जान्छु पनि भनेका छन्। इलाम पश्चात त्यसपछि अरू पनि थुप्रै ठाउँहरू छन्। साँच्ची भन्ने हो भने नेपाल त यो त हाम्रो लागि त ठुलो सौभाग्य हो। हामीले नेपाल जन्मन पायौँ, नेपाललाई आफ्नो भन्न पायौँ। नेपाल त तलदेखि माथिसम्म सानो क्षेत्रफलभित्रै यति उत्कृष्ट ठाउँहरू छन्, यसको त जति चर्चा गरे पनि पुग्दैन।
हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। यहाँको सरस्वती यहाँको दैनिकी चाहिँ कसरी बित्छ एक दिन, जस्तै प्रत्येक दिन?
वास्तवमा बिहानदेखि बेलुकीसम्म निरन्तर यस्तै चर्चा, भेटघाट, छलफल, साथीहरूसँग भेटघाट यस्तोमै बित्छ। 7 दिनमा फुर्सदको दिन भनेको कुन हो भन्ने कुरा हुँदैन। र म कहिलेकाहीँ साथीहरूसँग, यहाँ भेटघाट हुने पत्रकार साथीहरूसँग कुरा गर्ने गर्छु, उहाँहरूलाई म आग्रह गर्ने गर्छु, अलिकति नेपालको राजनीतिमा लागेका मान्छेहरूको बारेमा तपाईँहरू छलफल चलाइदिनुहोस् न। यो नेपालमा जुन ढङ्गले हामी राजनीति गर्छौँ त्यो ठिक हो? 7 दिनमा एक दिन पनि छुट्टी नपाइकन निरन्तर 24 घन्टा राजनीतिमा लाग्ने कुरा ठिक हो? मलाई हिजो अस्ति 2-3 जना एम्बेसेडरले भने, यो मेरो शनिबारको बारेमा सोधेपछि मैले आफ्नो उत्तर दिएपछि हाम्रो त शनिबार चाहिँ सबैभन्दा बढी कार्यक्रम हुन्छ। शनिबार भन्ने बित्तिकै आज त शनिबार कमरेड हाम्रो सम्पर्क मञ्चको कार्यक्रम, फलानु कार्यक्रम भन्ने धेरै साथीभाइहरू हुन्छ। म तपाईँलाई एउटा कुरा भनौँ, त्यसो गर्दा सबै राजनीतिमा लाग्नेहरूको घर परिवारले ठुलो मद्दत गरेका होलान् भन्ने मलाई लाग्छ। मद्दत गरेका छन् जस्तो मेरै हकमा। मैले मेरो श्रीमती छोराछोरीहरूसँग कुनै
कतिको समय दिनुहुन्छ?
रेस्टुरेन्टमा गएर समय व्यतीत गरेको मलाई सम्झनै छैन। धेरै भयो, म कहिले पनि गएको मलाई सम्झना छैन। मलाई आश्चर्य लाग्छ। आजकल त मेरा केटाकेटीहरू पापा ल हामी चाहिँ फलानु ठाउँमा जान्छौँ भन्छन्, मसँग जाने भन्दैनन्, आफूहरू जाने कार्यक्रम बनाउँछन्, अलिअलि ल त खर्च दिनुहोस् त भन्छन्। किनभने उनीहरू त म उनीहरूसँग जान्छु भन्ने त उनीहरू विश्वासै गर्दैनन्, मसँग अपेक्षै राख्दैनन्। मलाई ती एम्बेसेडर 2-3 जना राजदूतहरूले यो ढङ्गले कहीँ राजनीति हुन्छ, कसरी तिमीहरू काम गर्न सक्छौ, यो त गलत हो भनेर उनीहरू आफ्नो कुरा सुनाउँछन्, जुन मलाई त थाहा छ। उनीहरू त अप्ठ्यारो बेलामा पनि विकेन्ड मनाउँछन्। हाम्रोमा पनि यसबारेमा छलफल हुनुपर्छ भन्ने लाग्छ मलाई।
अन्तमा यहाँलाई सबैभन्दा बढी मनपर्ने नेता को हो नेपालको हकमा र विश्वकै हकमा?
अब नेपालमा त मलाई विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल श्रेष्ठ, मदन भण्डारी, मनमोहन अधिकारी जस्ता नेताहरू साँच्चीकै उनीहरूले ठुलो योगदान पुर्याएका हुन् भन्ने लाग्छ। जस्तो किशुनजी भन्नुहोस्, यी नेताहरूले आफ्नो जीवनमा नेपालको राजनीतिलाई अगाडि बढाउने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्।
यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मेरो बधाई छ र मेरो शुभकामना छ। तपाईँहरू नेपाली जनताको एउटा बोलीको रूपमा स्थापित हुन यहाँहरूले भूमिका खेल्नुहोस्। संविधान बनायो, कार्यान्वयन गर्ने चरणमा छ, यसलाई जनतालाई सबल बनाउने कुरामा तपाईँहरूको भूमिका रहनुहोस् र मेरा यति कुराहरू राख्ने अवसर जुटाइदिएकोमा तपाईँहरूलाई धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।